पाथिभरा माताको दर्शन तल्लो फेदी अनि माथिल्लो फेदी बास बसेर पैदल यात्रा आएर यो मन्दिर परिसर प्रवेश द्वार हो। चिसो छ, हिउँ छ, हिउँ जमिरहने र पानी पनि नपर्ने समय भएका कारणले गर्दा चैते दसैँ विशेष यहाँको समय मानिन्छ। र यहाँनिर पैसा जतातता चढाइरहेको हुन्छ। घन्टी दुईपट्टि नै लगाइएको छ र यहाँनिरबाट कसैले पनि यो पैसाहरू प्रयोग गर्न घरमा लिएर जान नसक्ने गरी यहाँ मन्दिरमा शक्ति रहेको छ। कसैले लग्यो भने तिनले घरमा लिएर जान सक्दैनन् भन्ने विश्वास रहेको छ। र जुठो परेका मान्छेहरू, मेन्सुरेसन भएका महिलाहरू वा इतर धर्मका, हिन्दू धर्मभन्दा बाहेकका मान्छेहरू यहाँ प्रवेश गर्न नसक्ने इतर धर्मका व्यक्तिहरू वा मेन्सुरेसन भएका महिलाहरू वा चाहिँ जुठो परेका मान्छेहरू यहाँ यदि आउन खोजे, झुक्क्याएर आउन नै खोजे भने पनि तिनीहरू आउन नसक्ने यहाँको विश्वास रहेको छ। आउनै सक्दैनन्, बाहिरै कि मृत्युवरण हुन्छ कि आउन सक्दैनन् भन्ने अवस्था रहेको छ। र हामी मन्दिर प्रवेशद्वार भित्र प्रवेश गर्न लागेका छौँ। मूल गेटबाट भित्रको अर्को गेट प्रवेश गर्न खोज्दैछौँ। मन्दिरको परिसरमा घन्टीको आवाज, माता पाथिभरा माताको आशीर्वाद सबैमा रहनेछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम परम ऐश्वर्यमतुलम प्राप्स्यसे भूतले पुमान। यसरी आज हामी मन्दिर दर्शन गर्न आएका छौँ। आज मिति 2075 साल चैत्र महिनाको 2 गते शनिबारको दिनमा दर्शन गर्न आएका छौँ। हिमाल पछाडिपट्टि तल, यो उचाइभन्दा तल देखिन्छ। जाडो भएका कारणले गर्दा जाडोमा लुलो नलागोस् भनेर यहाँनिर सातु अनि मकै, ठेट्ना मकै व्यवस्थापन गर्नुपर्ने हुन्छ। ग्लुकोज खाँदा हुन्छ यो भनाइरहेको छ। र यो अवस्थामा हामी अब मन्दिरद्वार प्रवेश गर्न लागेका छौँ। सानो एउटा हिउँ परेर यहाँ यसरी जमेको छ। हुँदैछ। हामी यहाँ पाथिभरा माताको मन्दिरमा ठ्याक्कै आइपुगेका छौँ। पाथिभरा माताको, पाथिभरा माताको। ल म मन्दिरभित्रै छु अहिले। भाइ राहुल भाइको राम्रो होस्। पाथिभरा माताको, पाथिभरा माताको।
माथि हामी त टपमा छौँ अहिले। के जल हजुर यहाँ राखिदिनु न, म बिहान बेलुका हवन गर्छु कि अनि के गर्छु।
ओम पाथिभरा देव्यै नमः। ओम पाथिभरा देव्यै नमः। हजुर नमस्कार, म अहिले पाथिभरा माताको मन्दिरमै छु। सुन्नुभयो? सुन्नुभयो? हेलो, सुन्नुभयो? ल पाथिभरा मातालाई केही भन्नु माग्नु, म यहाँ भित्रै छु। ओम पाथिभरा देव्यै नमः। पाथिभरा माताको, पाथिभरा माताको, पाथिभरा माताको। ल म मन्दिरभित्रै छु अहिले। भाइ राहुल भाइको राम्रो होस् होइन, पूजा राम्रो हुँदैछ। ल मैले यहाँ पनि कामना गरेको छु। ल दिदी, ल भन्नु है, आफै भन्नु है भाइको बाहिर। पाथिभरा माताको, पाथिभरा माताको। ल अब पाथिभरा माताको दर्शन गरेर बाहिर निस्किने क्रममा यहाँनिर चाहिँ पुरा हिउँ जमेको छ अनि घन्टीहरू दुई ठाउँमा दुवैपट्टि पुराका पुरा टाँगिएका छन् र यो स्थानभन्दा होचो ठाउँमा यतापट्टि हिमाल अलिअलि देखिन्छ। अघि हामी आउँदै गर्दा झन् प्रष्ट देखिन्थ्यो, तर अहिले अलिअलि देखिँदैछ। यस्तो स्थिति छ। साक्षात् भगवती पाथिभरा माताको दर्शन यही भिडियो मार्फत पनि गर्नुभयो भने तपाईँको उन्नति प्रगति कामना गर्दछौँ हामी। जय होस्, कल्याण होस् पाथिभरा माताको जय होस्। पाथिभरा माताले हामी सबैको कल्याण गर्नुहोस्। हामीले दर्शन गरेर सबैको विश्व शान्तिको सम्पूर्ण हामीलाई चिन्ने चिन्नुहुने सबैका लागि कामना गरेका छौँ। राम्रो होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस्। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गै तुष्टुवागुंसस्तनुर्व्यसेमहि ते वहितं जदायुः। राम्रो कुरा सुन्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्। सबैले राम्रै मात्रै गर्न परोस्, राम्रै गरेर यो पृथ्वीबाट बिदा हुन पाइयोस्। यो कामनाका साथमा पाथिभरा माताको दर्शन सबैले गऱ्यौँ हामीले। यहाँ यो मूल गेट यसरी बनाइएको छ। विभिन्न भक्तजनहरू लौरो टेकेर आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, कोही कोही आउँदै हुनुहुन्छ। यहाँनिर दर्शन यो मूल गेटमा एक विशिष्ट तरिकाले बनाइएको छ। ठाउँ ठाउँमा धागो टाँगिएको छ। यो धागोको पनि विशेष महत्त्व रहेको छ। यो मूल गेटबाट बाहिरपट्टि यसरी यहाँ हिउँ जमेको छ।